यति बेला हामी ट्याक्कै नेपाल एम्बेसीमा आइपुगेका छौँ। नेपाल एम्बेसीमा हामी टक्क पासपोर्ट रिन्यू गर्न केटाहरूको टक्क लाएर यहाँ चाहिँ आइपुगेका छौँ। ल सबैजना साथीहरू यहाँ पासपोर्ट रिन्यू गर्न आएको हो केटाहरू।
पासपोर्ट नयाँ पासपोर्ट बनाउन।
ल पासपोर्ट रिन्यू गर्न,
सञ्जयको बिहे गर्न आएको नि, के को पासपोर्ट?
ल पासपोर्ट रिन्यू गर्न आएको छ केटाहरू यहाँ सबैजना। ल तपाईँहरू पनि पासपोर्ट रिन्यू गर्नु छ भने टक्क लाएर यहाँ आएर पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। अन्य एम्बेसी सम्बन्धी कुनै पनि तपाईँलाई डकुमेन्ट बनाउनु पर्नेछ, कुनै एम्बेसीमा आउने काम छ भने ट्याक्क यहाँ जलान अम्पाङमा आउन सक्नुहुन्छ तपाईँहरू। हाम्रो नेपाल एम्बेसी मलेसियाको स्थित जलान अम्पाङमा रहेको छ। ल सबैजनालाई, ल तपाईँहरूलाई पनि त्यस्तै केही एम्बेसीमा कुनै पनि केही काम गर्नु छ भने टक्क यहाँ आउन सक्नुहुन्छ है सबैजनाले।
कसैलाई कन्ट्याक्ट गर्नु छ, मोहनलाई कन्ट्याक्ट गर्ने। कन्ट्याक्ट नम्बर लिएर नम्बर पनि छिटो मार्नु। नम्बर राखिदिने माथि।
ल यहाँ नम्बर पनि छ, कन्ट्याक्ट नम्बर सबै छ, ट्याक्क आउनु होला। ब्रदर चाहिँ जोहोर बारुबाट आउनु भएको छ पासपोर्ट रिन्यू गर्नको लागि होइन त ब्रदर? जोहोर बारुबाट आउनु भएको छ। हाम्रो हजुरको घर कता?
सल्यान।
सल्यान। सल्यान कुन ठाउँ? कालीमाटी। ल सल्यानकै ब्रदर हुनुहुनेछ। पहिला मेरो पनि घर सल्यान हो, अहिले म दाङतिर बस्छु। ल उहाँले चाहिँ टिकटकको माध्यमबाट हो, फेसबुकमा देखाउनु टिकटकमा, ल फेसबुकमा टिकटकमा मलाई फलो गरिरहनु भएको छ, हेर्नुहुनेछ, वाचिङ गर्नुहुनेछ। अनि मलाई यहाँ ट्याक्क देख्ने बित्तिकै तपाईँ चिन्नुभयो होइन त? ल उहाँले देख्ने बित्तिकै चिन्नुभयो, खुसी लाग्यो। ल यसरी हाम्रो फेसबुक टिकटकमा
म पनि चिने हो।
देखेर चिन्ने साथीभाइहरू टन्नै थुप्रै भेटिनुहुन्छ। ल उहाँले पनि मलाई टिकटकको माध्यमबाट देखिरहनु भएको छ, आज प्रत्यक्ष भेट भयो होइन त? ल मलाई पनि खुसी लाग्यो, उहाँलाई पनि खुसी लाग्यो।
म पनि दाङबाट आएको,
ल ठिक छ, thank you so much. ल आज हामी चाहिँ एम्बेसीतिरै छौँ, एकछिन भेटघाट भयो जस्तो होइन।
म त धेरै परबाट आएको।
उहाँको नि पासपोर्ट रिन्यू गर्नुपर्ने छ, मैले पनि साथीहरू ल्याएर पासपोर्ट रिन्यू गर्न आएको थिएँ, त्यस कारणले भेटघाट भयो, खुसी लाग्यो। ल thank you so much, साथ सपोर्ट गर्दै गर्नु होला, भिडियो लाइक कमेन्ट गर्दै गर्नु होला है त। हस् ल thank you so much. नमस्कार सबैजनालाई। यति बेला हामी चाहिँ ट्याक्कै एम्बेसीमा छौँ। यहाँ केटाहरू सबै जवानी केटाहरू अब यहाँ 10 साल पासपोर्ट खाएर फेरि अर्को 10 साल खानको लागि यहाँ मलेसियामा पासपोर्ट रिन्यू गर्न आएको छ। यो सबै कन्याकुमार केटाहरू, यतातिर सबै को को छ कन्याकुमार भन त? सबै कन्याकुमार हो। यतै बिहे गर्ने भन्छ उसले, चाहिँ यतै बिहे गर्ने अरे यहाँ मलेसियामा आइसीवाला। त्यही भएर यो पासपोर्ट बनाउने बित्तिकै आइसीवाला केटीसँग बिहे गर्ने भन्ने कुरो छ यहाँ। यो मान्छे अरू सबै चाहिँ बिहे गरेर आएको होइन, त्यही भएर पासपोर्ट मात्रै बनाउने हो, पैसा मात्रै कमाउने हो होइन। ल त्यही हो केटाहरू, आज चाहिँ टक्क पासपोर्ट बनाउनु खै। ल को कोले पासपोर्ट बनाउनु यो अनलाइन फारम भरेर टक्क लगाएर तपाईँहरू पनि पासपोर्ट बनाउन यहाँ आउन सक्नुहुन्छ होइन त? ल आज अब अर्को पासपोर्ट बनाएर 10 वर्ष, अब अरू 10 वर्ष यहाँ यतै जिन्दगी बिताउने होइन।
अब 10 वर्ष सञ्जय त यतै बिताउने, म पनि यहीँ निकाल्ने।
ल पासपोर्ट चाहिँ यतै बनाउने, अब लाइसेन्स पनि निकाल्ने हो के गर्ने?
सञ्जय मान्छे लाइसेन्स गएर अब निकाल्ने।
ल लाइसेन्स चाहिँ म गएर चाहिँ नेपालमा निकाल्ने कुरो छ। ल त्यही हो गाइस। ल सबैजनाले यहाँ पासपोर्ट बनाउनु छ भने तपाईँहरू नेपाल एम्बेसीमा आउनुहोस्, टक्क लगाएर आफ्नो पासपोर्ट बनाउनुहोस्, ट्याक्क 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 पारेर। अनि यहाँ हाम्रो केटाहरू ग्याङ पुरै यो केटाहरू सबै पासपोर्ट बनाउन आएको छ आज। ल बाँकी अरू भिडियोमा ल बाई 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 गर नि त सबैले।
ल बाई।